आजको पालिका बासमा रूपन्देही बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई पालिका बासमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी नमस्कार। हस्, धन्यवाद छ यहाँलाई पनि।
अब बुटवलमा हिजो तपाईँले भव्य रूपमा मनाउनु भएको जितगढी विजय उत्सवलाई म विशेष रूपमा फोकस गर्न चाहन्छु।
हजुर,
तपाईँले यो नेपालकै राष्ट्रिय उत्सव हो भनेर भन्नुभयो, किन र कसरी बताइदिनुहोस् त यसको आधार।
विक्रम सम्वत 1872मा चैतको 22 गते इस्ट इन्डिया कम्पनीले नेपालमाथि 7वटा ठाउँमा एकैचोटि आक्रमण गर्यो, जसमा मोरङ, मकवानपुर, बुटवल, किल्ला, काङ्गडा, जैठक, नालापानी लगायतका ठाउँहरूमा एकैपटक युद्धको घोषणा गरेर आक्रमण गरियो र त्यो आक्रमणमा अरू ठाउँहरूमा हामीले विजय प्राप्त गर्न सकेनौँ। बुटवलको जितगढी किल्लामा 19 वर्षको उमेरमा कर्नेल भएका कर्नेल उदयसिंह थापाको नेतृत्वमा रहेको नेपाली सेना र यहाँको जनसहभागिता स्थानीय हात हतियारधारी समूहसहितको चाहिँ नेपाली सेनाको टोलीले झन्डै 1200 जनाको टोलीले 4000 नयाँ आधुनिक हात हतियार सहितको इस्ट इन्डिया कम्पनीको सेनालाई परास्त गर्यो। वैशाख 7 गते यो युद्ध हामीले जितेको हो तत्कालीन समयमा। त्यसकारणले नेपालले जितेको युद्ध यो बुटवलको मात्रै कुरा होइन, देशको गौरवको कुरा हो। त्यसकारणले यसलाई राष्ट्रिय रूपमै मनाउन पर्छ भन्ने मेरो आग्रह र अनुरोध हो।
होइन, तपाईँको आग्रह अनुरोधलाई केन्द्रीय सरकारले सुनेन नि त, सङ्घीय सरकारले सुनेन, तपाईँले मात्रै मनाउनु पर्ने बाध्यता आयो नि त पाण्डेजी।
अब बिस्तारै राष्ट्रिय भावनाले ओतप्रोत भएका हाम्रो इतिहास के हो भन्ने कुराहरूलाई जोडेर हेर्ने समय आएपछि अवश्य पनि यो कुरा राष्ट्रिय रूपमै चर्चाको रूपमा आउनेछ। हामीले गत सालदेखि यसलाई हाम्रो स्थानीय सरकारले मनाउने परम्परा सुरु गरेका छौँ। त्यस कारणले बिस्तारै यो राष्ट्रिय पर्वकै रूपमा आउँछ भन्ने कुरामा मलाई विश्वास।
अब जितगढी जिल्लाको किल्लाको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, त्यहाँको समस्याको पनि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। जितगढी किल्लाको संरक्षण र विकास र प्रचार प्रसारको लागि चाहिँ के के गर्नुभएको छ त तपाईँले?
अहिले हामीले जितगढी किल्लाको केही पुनर्निर्माण गरेका छौँ। यसलाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने, युद्ध सङ्ग्रहालय स्थापित गर्नका लागि भवन तयार गरिसकेका छौँ। अब त्यसमा युद्धसँग जोडिएका विषयवस्तुहरू त्यसमा राखेर युद्ध सङ्ग्रहालय र अध्ययन केन्द्रका रूपमा यसलाई हामीले व्यवस्थित गर्दैछौँ। र त्यसमा तिनाउ नदीसँगै जोडिएका कारणले त्यसको साइडबाट तिनाउ नदी आरती केन्द्र स्थापना गरेर साँझमा हजारौँ मान्छेहरू आरतीको रूपमा पनि त्यहाँ उपस्थित हुने र जितगढी किल्ला अध्ययनका लागि हामीले यहाँको स्थानीय पाठ्यक्रममा पनि विषयहरू समावेश गर्ने र विभिन्न खालका प्रचारात्मक कार्यक्रमहरू राखेर जितगढीको महत्त्व र जितगढीदेखि नुवाकोटसम्मको तत्कालीन युद्धकालीन समयको महत्त्वलाई जोडेर बुटवल माविदेखि लिएर नुवाकोटसम्म 3.5 किलोमिटर पैदल यात्रा गर्ने, पुरानो समयमा हाम्रा बाबुबाजेहरू पहाडबाट नुन तेल कपडा किन्न कसरी आउँथे, घिउ बेच्न कसरी आउँथे, त्यहाँ माथि डाँडामा चौकी भन्ज्याङ छ, त्यति बेला भन्सार कार्यालय थियो, त्यसलाई व्यवस्थित गर्ने यी कुरामा हामी लागेका छौँ। र गोर्खादेखि पैदल यात्रामा जुन नेपाली सेनाले पैदल यात्रा गरेर 11 दिन लगाएर गोर्खा, तनहुँ, स्याङ्जा, पाल्पा हुँदै बुटवल आइपुग्नुभयो। उहाँहरूको त्यो पैदल यात्राको मार्गलाई पनि बुटवलदेखि नुवाकोटसम्म व्यवस्थित गर्ने, जितगढीसम्मको यात्रालाई व्यवस्थित गर्ने बाटोमा हामी लागिरहेका छौँ।
अब तपाईँ यो अभियानमा लागिरहँदाखेरि तपाईँलाई सहयोग स्थानीय जनताको छ होइन?
हजुर, एकदमै ठुलो सहयोग छ। सबैले यसमा यति धेरै साथ दिनुभएको छ र यसले मलाई पनि मनभित्र एकदमै आनन्द आएको छ।
अब पाण्डेजी, अर्को एउटा प्रसङ्गतिर तपाईँलाई म लिएर जान चाहन्छु। देशका धेरै सहरमा छाडा चौपायाको ठुलो समस्याको रूपमा हामीले लिने गरेका छौँ, देखेका पनि छौँ र बुटवलमा पनि छाडा चौपाया व्यवस्थापनमा निकै गाह्रो छ, सकस छ, समस्या छ भनेर भनिन्छ। के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले छाडा चौपायाको कारणले सडकमा झन्डै 30% दुर्घटना छाडा चौपायाको कारणले छ। गाउँमा खेतीबालीमा एक पटकको धान खेती बाहेक अरू खेतीहरू छाडा चौपाईको कारणले हुनै छोड्यो। किसानहरूलाई अत्यन्त ठुलो नोक्सानी छ। त्यस कारण यी दुवै कुरालाई बचाउनका लागि र छाडा चौपाया बारम्बार दुर्घटना कारणले गाई बस्तु पनि घाइते भएर उनीहरूलाई पनि व्यवस्थापन गर्न अत्यन्त हामीलाई समस्या परेको कारणले हामीले गौशालामा दुई पटक अभियान गरेर एक पटक 400, एक पटक चाहिँ 250 गरेर 650 जति गाई गोरु त्यहाँ लग्यौँ र पहिले पनि केही राखेका थियौँ। अहिले 750 जति गाई गोरु हामीले गौशालामा व्यवस्थित गरेका छौँ। अब त्यो गौशालामा योभन्दा धेरै राख्न सक्ने स्थिति छैन।
र हामीले अर्को गौशालाको पनि परिकल्पना गरेका छौँ। तर स्थानीय सरकारले यति मात्रै गरेर हामीले दाना किनेर, पराल किनेर, घाँस किनेर गाई पालिराख्दा ठुलो बजेट धनराशि गाईको व्यवस्थापनमा, छाडा चौपायाको व्यवस्थापनमा जाने, त्यहाँ विभिन्न ट्रस्टहरू निर्माण गर्नुपर्ने, उनीहरूलाई चाहिँ त्यहाँ राख्नका लागि यसले गर्दा ठुलो धनराशि जाने भएका कारणले मेरो सङ्घीय सरकारसँग अनुरोध छ, हामीले प्रदेश सरकारसँग पनि अनुरोध गरेका थियौँ, कमसेकम एक प्रदेश एक चाहिँ गौशालाको हामीले निर्माण गऱ्यौँ भने 3-4 हजार बिघा जग्गा एउटा गौशालाका लागि राख्यौँ भने चरण क्षेत्र पनि हुन्छ। अहिले वनहरू यत्तिकै सामुदायिक वनदेखि अरू वनमा यत्तिकै चाहिँ खाली छ, त्यहाँ तारबार गरेर केही ट्रस्टहरू निर्माण गरेर गाई राख्ने व्यवस्था गऱ्यौँ भने गाई राष्ट्रिय जनावरको पनि संरक्षण हुने, अनि सडकको दुर्घटना पनि कम हुने, सडकमा छाडा चौपाया पनि कम हुने र किसानहरूलाई खेती जुन हानि नोक्सानी भएको छ त्यसलाई जोगाउन पनि यसलाई सकिने भएका कारणले प्रदेश सरकारको मुख्यमन्त्रीज्यूको संयोजकत्वमा स्थानीय नगरपालिका, गाउँपालिकाका मेयर र अध्यक्षहरू सदस्य पदेन सदस्य रहने, हाम्रो पनि सहभागिता रहने र प्रदेश सरकारको पनि लगानी हुने र सङ्घीय सरकारले पनि अपनत्व हुने गरी हामीले गौशालाको निर्माण गर्न सक्यौँ भने त्यहाँ गाईको गहतको प्रशोधन केन्द्र, गणेौला मल उत्पादन केन्द्र, अर्ग्यानिक खेती केन्द्र, योगा केन्द्र, आयुर्वेदिक सेन्टर यस्ता निर्माण भएर स्वास्थ्यको बारेमा पनि सुधार हुने अनि अर्ग्यानिक खेती पनि हुने, गणेौला मलका कारणले अरू खेतीका लागि पनि हामीलाई चाहिँ सहयोग हुने यी विविध खालका कार्यक्रम एउटै प्याकेजमा गर्न सकिने छ। मैले प्रदेश सरकारलाई बारम्बार हामीले निर्णय गरेर नगर सभाबाट पास गरेर पनि पठाएका छौँ र प्रदेशभित्र एउटा प्रदेश स्तरीय गौशाला निर्माण गरोस् र हामी नगर प्रमुख र गाउँपालिका अध्यक्षहरूलाई समितिमा राखेर हाम्रो पनि कति दायित्व हुन्छ त्यसमा सहभागिता हुने गरी प्रदेशले यसको नेतृत्व लिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अब हामीले 5-10 बिघामा 400, 500, 1000 गाई पालेर यी समस्या समाधान हुने स्थिति देखिँदैन। यो ठुलो विकराल समस्या छ सहरहरूमा, धेरै सहरहरूमा, चाहे धन।
होइन, समस्या छ, विकराल अवस्था छ होइन, सुधार गर्नै पर्छ। उज्यालो बुटवल बनाउने तपाईँको योजना कहाँ पुग्यो?
र मैले यो गौशालाकै बारेमा थप्न खोजेँ। म हरेक दिन बिहान 6 बजे गौशाला जान्छु, गोबर फाल्छु, गाईलाई घाँस दिन्छु। आजकल मलाई गौशालामा गएर गोबर फाल्ने, सडकमा झाडु लाउने मेयर भन्न थालेका छन्। त्यस कारणले मेरो दिनचर्या सरल जीवन, गाईको सेवा गर्ने, सडक सरसफाइ गर्ने, उज्यालो बुटोलको लागि अहिले हाइमास्ट लाइट जडान गर्दैछौँ, सीसीटी क्यामेराहरू सहरका धेरै ठाउँमा सीसीटी क्यामेरा जडान गर्दैछौँ र ट्राफिक लाइट जडान गर्दैछौँ। हामी यो अभियानमा सहरलाई राम्रो बनाउने कुरामा पनि राखेका छौँ, सुरक्षित सहर बनाउने कुरामा पनि लागिरहेका छौँ।
होइन, बुटवललाई शैक्षिक हब पनि मानिन्छ, शैक्षिक क्षेत्रको विकासको लागि तपाईँले केही गर्नुभएको छ?
ऋषिजी, बडा अत्यन्त राम्रो मार्मिक कुरा सोध्नुभयो। हामीले गर्व गर्ने बुटोलले शैक्षिक क्षेत्रमा हो। बुटोलमा अहिले सरकारी विद्यालयमा विद्यार्थी भर्ना हुन आउँदाखेरि हामी लुक्नुपर्ने अवस्था छ। विद्यार्थीको चाप यति धेरै छ, हामीसँग जति आवश्यक हो त्यो आवश्यकता अनुसारको भवनहरू पुरा छैन, फर्निचर छैन, दरबन्दी छैन। हामीले आफ्नो स्थानीय तहबाट, विद्यालयको आफ्नो चाहिँ आन्तरिक तहबाट यो व्यवस्था मिलाएर जेन तेन धानेका छौँ। एउटै विद्यालयमा 8000 भन्दा बढी विद्यार्थी छन्, 5000 भन्दा बढी विद्यार्थी भएका अरू विद्यालयहरू पनि छन्। त्यस कारणले बुटोलमा सरकारी विद्यालयमा अहिले विद्यार्थीको अत्यन्त ठुलो चाप छ र सरकारी विद्यालयमा चाप हुँदाहुँदै निजी विद्यालयमा पनि अत्यन्त ठुलो चाप छ। यस कारणले हाम्रो नीति, हाम्रो लक्ष्य र हाम्रो सहजीकरणका कारणले बुटोलका सरकारी र निजी विद्यालयले आफूलाई अगाडि बढाउन उहाँहरूलाई पनि सजिलो भएको छ र उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको छ। र हाम्रो चाहना हरेक विद्यालयलाई बुटोलको बजेटबाट छुने, उहाँहरूलाई चाहिँ सहयोग गर्ने हाम्रो धारणा छ र सबै विद्यालयलाई हामीले सहयोग गरेका छौँ र त्यो नीतिमा हामी अगाडि बढेका छौँ। र विद्यालय र बुटोल उपमहानगरपालिकाको संयुक्त प्रयासले बुटोल शिक्षाका क्षेत्रमा देशभरिमै गर्व गर्न सक्ने ठाउँको रूपमा रूपान्तरण हुँदैछ।
होइन, मेयर साहब जसको कुरा गर्दा बिटिआईको कुरा गर्न चाहन्छु होइन, तपाईँले जुन कुरा गर्नुभयो होइन, बिटिआईमा इन्जिनियरिङ पढाइ सुरु गर्ने घोषणा कहाँ पुग्यो त?
बिटिआईको पुरानो केही समस्या छ। बिटिआई नर्वेजियन मोडलमा चलेको, यसमा 80% फिल्डमा गएर प्र्याक्टिकल गर्ने र 20% चाहिँ थ्योरिकल अध्ययन हुने ठाउँ भएका कारणले र त्यसको शैक्षिक प्रमाणपत्र नेपाल सरकारले, शिक्षा मन्त्रालयले, यहाँको युनिभर्सिटीले यो तहको भनेर प्रमाणीकरण नगरिदिने त्यो पुरानो पद्धतिलाई, जुन 70 वर्ष अगाडिदेखिको स्थापित पद्धति हो, त्यसको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण नगरिदिने कारणले केही समस्या भएको छ। यसलाई एयुसँग समन्वय गरेर यसमा ब्याचलर र डिग्री अध्ययनका लागि, इन्जिनियरिङ अध्ययनका लागि हामीले प्रयास गरेर एक चरणको छलफलको कार्यक्रम अगाडि बढेको छ। अब मलाई लाग्दछ हामीले यसमा केही दिन अगाडि मात्रै नर्वेको राजदूत महोदय यहाँ आउनुभएको थियो बिटिआईमा, उहाँसँग पनि यो विषयमा कुरा गरेका छौँ र केयु पनि नर्वेसँग एफिलिएसन भएको र बिटिआई पनि नर्वेसँग धेरै नर्वेकै कारणले बिटिआई स्थापित भएका कारणले अहिले बिटिआईबाट हामीले केयुसँग समन्वय गरेर यो शिक्षा पद्धतिलाई अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ यो कुरा अगाडि बढाइरहेका छौँ। मलाई विश्वास छ आगामी केही दिनभित्रै यसको टुङ्गो लागेर त्यसमा केही न केही विषयहरू सुरु हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
अब खेलराज पाण्डेजी, धेरै समस्याहरू छ बुटवलमा होइन? अब तपाईँले कति काम गर्न सक्नु भएको छ, नमुनाको उपमहानगरपालिका बनोस् भन्ने सबैको चाहना छ। महिला र युवाहरूलाई उद्यमशीलताको लागि केही कार्यक्रम छन्?
बुटोलमा हामीले गृहिणी महिला स्वरोजगार कार्यक्रम भनेर हामीले जोडेका छौँ मेयरसँग, नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम भनेर। यसमा 20 वर्ष माथिका, 60 वर्ष मुनिका, घरमा बस्नुभएका, पेसा नभएका, नोकरी नभएका आमा दिदीबहिनीहरूलाई सिपसँग जोड्ने र त्यो सिपलाई उत्पादनसँग जोड्ने र उत्पादनलाई कसरी भवन निर्माण गरेर बिक्री केन्द्रमा लाने तयारीका साथ यो पटक हामीले तालिमको प्रारम्भ गरेका छौँ। यो हाम्रो अत्यन्त ठुलो सपनाको चाहिँ कार्यक्रम छ। यसका लागि रकमको अत्यन्त अभाव छ। अहिले हामीले केही तालिमको प्रारम्भ यो वर्षबाट गर्नेछौँ र आगामी वर्ष त्यो उत्पादनलाई समूहगत बनाएर हरेक टोलमा महिला उद्यमशील समिति गठन गरेर जो जो आमा दिदीबहिनीहरू सिपसँग तालिमसँग जोड्नु भएको छ उहाँहरूको समिति हरेक टोलमा गठन गरेर टोल टोलबाटै महिला उद्यमशीलता र उत्पादन सुरु गरेर अनि बिक्री केन्द्र र बुटोलमा भएका उत्पादनलाई बुटोलले बढी प्राथमिकता दिने, बाहिरको उत्पादनलाई भन्दा यसमा कर छुट दिने र बाहिरकालाई कर वृद्धि गरेर यहाँको स्थानीय उत्पादनलाई महत्त्व दिने गरी हामीले त्यो नीति बनाएर अगाडि बढ्नेछौँ र सिपसँग जोडिएका गरी खाने आमा दिदीबहिनी तयार गरेर र उहाँहरूलाई राजनीति र सामाजिक काममा पनि त्यो गरी खाने वर्गलाई नै अगाडि ल्याउने गरी हामीले अगाडि यो सोच अगाडि बढाउँदैछौँ।
अनि बुटवलको सडकको अवस्था के छ? ठ्याक्कै त्यहाँको अवस्था, सडक पूर्वाधारमा प्रगति उन्नति गर्यो, ड्रास्टिक चेन्ज गर्यो, चमत्कार गर्यो बुटोलले?
बुटोलको राजमार्ग चौडादेखि गोलपारसम्मको सडक यो हामीले मोडेल चेन्ज हुनुपर्छ भन्ने मान्यता मेरो रहेको छ। चाहे विराटनगर, वीरगञ्ज, जनकपुर, बुटोल, नेपालगञ्ज, धनगढी यी सडकहरू कस्ता बने भने ठ्याक्कै चुरेदेखि लिएर यी सडक बिचमा रोक्न नपाइने, सिधै सिमानामा गएर रोक्न पर्ने र सिमानाको व्यापार फस्टाउने, नेपालको व्यापार कमजोर हुने खालको रणनैतिक सडक बनेका कारणले यसमा मेरो ठुलो विरोध पहिलेदेखि थियो। यी सडकहरू बनाउँदाखेरि साइडमा पैदल यात्रीलाई 2 मिटर, साइकल लेनलाई 2 मिटर र यो जुन कालो पत्रे बाहेकको बाँकी ठाउँ 8 मिटर रहन्छ, त्यो 8 मिटरमा त्यसलाई 100 मिटरमा भाग गरेर 70 मिटर गाडी पार्किङ र 30 मिटर पार्क गरेर त्यहाँ कफी सेन्टरहरू, फास्टफुड कर्नरहरू राखेर सडकमै गाडी छेउमा रोक्न पाउने, सडकमै फास्टफुडहरूदेखि चिया कफी खान पाउने र पैदल यात्री पनि सुरक्षित हुने, साइकल लेनमा पनि सुरक्षित हुने सडक हुनुपर्छ। हाम्रा सडकहरू व्यापार मैत्री भएनन्, सिमाना मैत्री भए भन्ने चाहिँ मेरो पहिलेदेखिको यसमा मेरो विरोध हो। त्यस कारण सडक विभागलाई पनि हामीले राखेर यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ सबलाई छलफल गरेर व्यावसायिक संस्थाहरूलाई राखेर सडक कार्यालयलाई राखेर हामीले यो सडकको मोडेल चेन्ज हुनुपर्छ। यसले देशको चाहिँ व्यापार चाहिँ कमजोर हुन्छ। त्यस कारणले सडक चाहिँ व्यापार मैत्री सडक भएनन् भने व्यवसायहरू चाहिँ विस्थापित हुन्छन्। खालि सडक कालो पत्रे मात्रै भएर हुँदैन, यसलाई व्यवसाय मैत्री बनाउनु पर्छ भनेर यसमा छलफल गरिरहेका छौँ। मलाई लाग्छ सडक कार्यालयले पनि सडक विभागलाई यो कुरा लेखेर पठाइसक्नु भएको छ र बुटोलको राजमार्ग चौरादेखि गोलपारसम्म यो कुरा परिवर्तन गर्न हामी सफल हुन्छौँ भन्ने कुरामा म विश्वस्त छु। अरू भित्री सडकका हकमा हामी 80% सडक बुटोलमा पिच भइसकेको छ होइन।
होइन, धेरै समस्या छ सडकमा।
भित्री सडकहरूका सडकहरूमा हामी चाहिँ एकदम विश्वस्त छौँ। हामीले नगरपालिकाले यसमा राम्रो काम गरिरहेका छौँ भन्ने कुरा हामी ढुक्क छौँ। हामीले भित्री सडकहरू 80% पिच गरेका छौँ र हाम्रो कार्यकालमा धेरै सडकहरू स्तर उन्नति गर्नेछौँ, पिच गर्नेछौँ र सरसफायुक्त सडक, हरियाली सडक र उज्यालो सडकका रूपमा हामीले रूपान्तरण गर्नेछौँ।
अब जाँदा जाँदै मेयर साहब, धेरैको प्रश्नहरू छ होइन? बुटोलको कुरा गर्ने हो भने, सुप्रिम सहकारी ठगी प्रकरणको कुरा गर्ने हो भने र त्यहाँको पीडितहरूको आन्दोलनको कुरा गर्ने हो भने उनीहरूलाई न्याय दिलाउन तपाईँले के पहल गर्नुभयो खिलराज पाण्डेजी?
अब यो कतिपय कानुनी जटिलताका कुराहरू छन्। हामीले सहकारीमा ठगी गर्नेहरूलाई हामीले कानुनी दायरामा ल्याउन हाम्रो चाहिँ प्रक्रियाले मिल्ने कुराहरूमा हामी अगाडि बढेका छौँ। यो एउटा स्थानीय सरकार भएका कारणले हाम्रो क्षेत्रबाट गर्न पर्ने हरेक क्रियाकलाप र सहयोग गर्न पर्ने कुरामा जो ठगीमा हुनुहुन्छ उहाँहरूलाई कारवाही होस् र जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय मिलोस् भन्ने कुरामा हामी लागिरहेका छौँ। र यो बाहेक ऋषिजीले सोध्न छुट्नु भएको एउटा विषय छ, स्वास्थ्यका क्षेत्रमा बुटोलले अलिक प्रगति गरेको छ। हामी आएपछि दुईटा 15 बेडको हस्पिटल गराएका छौँ र एउटा 100 बेडको हस्पिटल भएको आम्दा हस्पिटल महिला तथा बालबच्चाको लागि जुन आम्दा हस्पिटल थियो त्यसलाई 300 बेडको बनाउने गरी जापानमा गएर हामीले सम्झौता गरेर त्यहाँ 300 बेडको हस्पिटल बनाउने प्रक्रिया अगाडि बढेको छ र त्यहाँ प्यारामेडिकलको अध्ययन, नर्सिङ या र फार्मेसीको अध्ययन यो सालदेखि सुरु गरेका छौँ। र स्वास्थ्यको क्षेत्रमा बा आमासँग नगर पर्व कार्यक्रम भनेर घर घरमा गएर हामीले स्वास्थ्य चेक जाँच गर्ने, महिलाहरूको स्तन र पाठेघरको क्यान्सरको स्क्यानिङ कार्यक्रम गर्ने, गर्भवती महिलाहरूलाई निःशुल्क भिडियो एक्सरे गर्ने लगायतका कार्यक्रमहरू हामीले स्वास्थ्यका क्षेत्रमा पनि एउटा मोडलका रूपमा काम गरेका छौँ।
Thank you so much mayor साहब, समय दिनुभयो नेपाली बसलाई होइन पारीका बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ र यो सुनिरहनुभएका सबैप्रति पनि हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो रूपन्देही बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे।
यो हो नेपाली